नेकपा एमाले जाजरकोटका उपाध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि जाजरकोट जिल्ला स्थित सम्पूर्ण क्रियाशील राजनीतिक दलबाट राजनीतिक दलले आयोजना गरेको यो संविधान दिवस 2082 को अवसरमा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कोण सभालाई समापन गरिदिनको लागि यस कार्यक्रमका अध्यक्ष नेपाली काङ्ग्रेस जाजरकोटका कार्यवाहक सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद पूर्ण सभा कार्यक्रमका सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित नेपाली कङ्ग्रेस प्रदेश कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, नेकपा एमालेका प्रदेश कमिटीका सदस्यज्यूहरू, नेकपा माओवादी लगायत सम्पूर्ण राजनीतिक दलका प्रदेश कमिटीका आदरणीय सदस्यज्यूहरू, जिल्लास्थित सबै राजनीतिक दलका आदरणीय पदाधिकारीज्यूहरू, यो कार्यक्रममा उपस्थित आज संविधान दिवस एवं राष्ट्रिय दिवसमा उपस्थित आदरणीय जाजरकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, नागरिक समाजका अगुवाहरू, सुरक्षाकर्मी मित्रहरू र उपस्थित सम्पूर्णलाई नेपाली कङ्ग्रेस जाजरकोटका तर्फबाट हार्दिक जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल।
संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा आयोजना गरिएको यस सद्भाव र्याली तथा कोण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष, कार्यक्रममा यस सर्वदलीय एउटा क्रियाशील राजनीतिक दलहरूको आयोजनालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण दलका शीर्षस्थ नेतागणहरू, दलबाट प्रतिनिधित्व गर्ने अन्य सम्पूर्ण महानुभावहरू, जनसङ्गठन लगायतका भातृ सङ्गठनका नेता तथा उपस्थित अन्य पदाधिकारी साथीहरू, यस संविधानलाई एउटा भव्य उल्लासमय पर्वका रूपमा मनाउनका लागि, यो संविधान दिवसलाई मनाउनका लागि यहाँ उपस्थित रहनुभएका पत्रकार साथीहरू, सम्पूर्ण अन्य बुद्धिजीवी साथीहरू लगायत उपस्थित आम सम्पूर्ण जाजरकोटी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेकपा एमालेका तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। आज सबैभन्दा बढी सदस्यता वहन गरेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरू बाहिर रहँदा गर्दाखेरि यदि त्यो मास मुभमेन्ट अगाडि बढ्यो भने त्यो मास मुभमेन्टलाई यो गभर्मेन्टले टेक्न सक्छ कि सक्दैन? यदि मास नै डिसाइसिभ हुने हो भने त्यो मास नेकपा एमालेसँग कहिले पनि कमजोर छैन, नेपाली काङ्ग्रेससँग कमजोर छैन, या भनौँ सत्तासीन या भनौँ सत्तादेखि बाहिर रहेका दलहरूसँग मासको कहीँ कमजोरी छैन। त्यसलाई अहिलेसम्म हामी जति चुप लागेर बसौँ, यदि यो मौनतालाई हाम्रो कमजोरी साधियो भने, यदि यो मौनतालाई दलहरूको कमजोरी साधियो भने देश ठुलो दुर्घटनामा जानेछ। संयमित रहनु, संयमित हामी पनि रहन्छौँ। हामी हाम्रो दलभित्र त्यो प्रश्न हामीले अहिले पनि उठाउने ल्याकत राखेका छौँ। दलहरूले कहीँ कतै कमजोरी गरेको भयो भने हाम्रा दलहरूका नेताहरू आत्मालोचित हुनुपर्दछ, हामी आत्मालोचित हुनुपर्छ। तर जनताले दिएको 5 वर्षको लागि म्यान्डेटलाई अगाडि सार्ने जुन एउटा प्रयास गरिएको छ, अगाडि सार्दै गर्दाखेरि हामीले हाम्रा दलका तर्फबाट यही आउँदो फागुन 21 गतेको निर्वाचनमा जबरजस्त रूपमा त हामी त्यहाँ उपस्थित जनाउँछौँ नै। नेकपा एमाले कुनै निर्वाचनदेखि भागेर पछाडि सर्ने पार्टी होइन, कुनै मास मुभमेन्ट अगाडि आउँदैमा पछाडि सर्ने दल होइन नेकपा एमाले। हाम्रो सबै कुरामा आन्दोलनका क्रममा म अहिले पनि पुनश्च पनि दोहोऱ्याउन चाहन्छु, जेनजीका ती वास्तविक रूपमा सन् 1997देखि 2022 2012सम्मको त्यो नेतृत्व गर्ने त्यो युवा पङ्क्ति यदि साँच्चीकै रूपमा अगाडि आउने भने, त्यो युवा पङ्क्तिले देशलाई डिसाइसिभ रूपमा अगाडि बढाउन सक्ने हो भने, यदि जेनेरेसन मिलेनियमसँग त्यो युवा पङ्क्तिले जेनेरेसन जेडले मिलेर अगाडि बढ्न सक्ने त्यो ल्याकत त्यो जेनेरेसनले पनि राख्दछ भने जेनेरेसन मिलेनियमको प्रतिनिधित्व गर्ने नेकपा एमाले भित्र हामी पनि छौँ। हामी पनि त्यही जेनेरेसनबाट भर्खरै 2-4 वर्ष छोडेर आएको, त्यो जेनेरेसन हामीले पनि पार गरेको र यो जेनेरेसन मिलेनियमले जेनेरेसन जेडसँग मिलेर अगाडि बढ्न सक्यो भने पक्कै पनि अहिलेको यस अवस्थामा सबैभन्दा बढी प्रतिनिधित्व गरेका आम मानिसहरूको, आम जनभावनाहरूको त्यो मनोभावनाहरूलाई हामीले ग्यास गरेर अगाडि लिन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। तसर्थ सम्पूर्ण पार्टीभित्र रहेका युवा साथीहरूले पनि अब आफ्नो पार्टीभित्र पनि एकचोटि बहस चलाउन जरुरी छ। नेकपा एमालेमा त्यो चलाउने कुराको पनि हामी यहाँहरूका समक्ष विश्वास दिन चाहन्छौँ। अब आफ्नो पार्टीभित्र रचनात्मक ढङ्गले तल जनताका बिचमा रहेका नैराश्यताहरूलाई चिर्दै जाने, जनताका बिचमा रहेका अन्य केही समस्याहरू छन् भने दलहरूको तर्फबाट कहीँ कतै क्षमा याचन गर्नुपर्नेछ भने त्यो हाम्रो पुस्ताले गरेर अगाडि बढ्नुपर्नेछ भन्ने मान्यता हामी राख्दछौँ। तसर्थ अहिले यो 11औं संविधान दिवस मनाउँदै गर्दाखेरि कतिपय संविधानका मूल मर्महरूलाई हेर्ने हो भने, यो संविधानका अरू विशेषतालाई हेर्ने हो भने त्यसलाई नजरअन्दाज गरेर देश भड्कालोमा मात्र गयो भन्न सकिने अवस्था होइन। आजको यो संविधानलाई हेर्ने हो भने चाहे समावेशी नेतृत्वको कुराहरू हेरौँ, चाहे अन्य यो समावेशले ग्यारेन्टी गरेका अन्य विशेषताका कुराहरू गरौँ, चाहे रोजगारका कुरा हेरौँ, चाहे संविधानले अन्य संविधानको मूल मर्म अनुसार जनतालाई जनसत्ता, सत्ता र जनतालाई जनता निहित सत्ता हुनुपर्ने कुरालाई यो संविधानले अगाडि सारेका राम्रा पक्षहरूलाई पटापेक्ष गर्ने जरुरी अब राजनीतिक दलहरूको बिचमा आएको छ। तसर्थ राजनीतिक दलहरूले यो संविधान बचाउने कुरा निकै गम्भीर कुरा भएको हामीले महसुस गरेका थियौँ। यहाँहरूले कतिको महसुस गर्नुभयो? गत 23 र 24 गते भएको त्यो आन्दोलन एउटा जुन म्यानिपुलेटेड एउटा आन्दोलन थियो, हामी अहिले पनि भन्न गर्छौँ त्यो आन्दोलनले निश्चित रूपमा टार्गेट गरेर राजनीतिक दलहरूमाथि भौतिक रूपमा आर्थिक रूपमा क्षति पुग्ने गरिकन राजनीतिक दलहरूमाथि त्यो आन्दोलन टार्गेटेड थियो। यदि कुनै आन्दोलन यो संविधान 2 दिनको लागि गत 23 र 24 गते मात्र हामीले यस्तो महसुस गर्नु पर्यो, संविधान 2 दिनका लागि यो मुलुकमा कुनै नियम छैन, कुनै नीति छैन, कुनै कानुन छैन, संविधान नभएको अवस्था हामीले महसुस गर्नु पर्यो। त्यस्तो हुँदै गर्दाखेरि मुलुकमा कस्तोसम्म अस्थिरता हुँदो रहेछ भन्ने कुराको त्यो दुई दिनले हामीलाई ठुलो पाठ सिकाएको छ। हामीले एकातर्फ देशलाई विकास गर्नका लागि, देशलाई समृद्ध रूपमा अगाडि सार्नका लागि वैदेशिक लगानीहरू यस मुलुकमा भित्राउन सक्नुपर्ने हुन्छ, त्यो लगानीहरूलाई सुरक्षित वातावरण बनाउन सक्नुपर्नेछ भनेर सरकारले एक खालको त्यो पोलिसी अगाडि बढाउँदैछ। तर छानी छानी वैदेशिक लगानीहरूमाथि आक्रमण भएको छ। भलै ती वैदेशिक लगानीमा प्रश्न पनि उठेको होला, कसको लगानी छ, कसको के छ, त्यो लगानी समग्र रूपमा हेर्ने हो भने त यस नेपाललाई उठाउनका लागि वैदेशिक लगानीको आवश्यकता त हामीले पहिल्यैदेखि त्यो महसुस त गरिआएको हो नि। वैदेशिक लगानीमाथि आज काठमाडौँमा हिल्टन होटलमाथि आक्रमण हुँदै गर्दा अन्य कुनै मल्टिनेसनल कम्पनीहरू अब नेपालमा पुनः पनि त्यसरी नै व्यवसाय गर्ने खालको वातावरण हामी सुरक्षित गर्न सक्छौँ कि सक्दैनौँ? आज 19 खर्ब 41 अर्बको बजेट ल्याएको यस नेपालले त्यसमा पनि जम्मा 4 खर्ब चाहिँ विकास निर्माणको पुँजीगत तर्फको बजेट छ। करिब 11 खर्ब, करिब 11 खर्ब चाहिँ अहिले पनि पुँजीगत चालु खर्चतर्फ छ भने बाँकी 2-3 खर्ब चाहिँ अन्य अर्को शीर्षकमा राखिएको छ। अहिले गएको 2 दिनको आन्दोलनले भएको क्षतिको मूल्याङ्कन हेर्ने हो भने त्यो खर्बको जुन 20औं खर्ब 40औं खर्बको जुन नोक्सानी भएको छ, यो चालु खर्चलाई कटाएर पुँजीगत खर्च पुँजीगत बजेटलाई मात्र हेर्ने हो भने अबका 10 वर्षसम्मलाई हामीले त्यो बजेटको चाहिँ क्षति हामीले बेहोर्नु परेको छ। कहीँ कतै साथीहरू भन्नुहुन्छ यदि सुशासनको दोहोरामा त्यसलाई ल्याउन सक्यौँ भने त्यो बजेट धेरै क्षति भएको कुरा ठुलो होइन भन्नुहुन्छ। अहिलेको आन्दोलन जुन तरिकाले मिसम्यानिपुलेट भयो त्यो आन्दोलनले हाम्रो भौतिक संरचना मात्र क्षति गरेन, देशकै सार्वभौम निकायहरू, देशकै सर्वोच्च निकायहरू, देशकै गौरवान्वित क्षेत्रहरूमाथि पनि त्यो क्षेत्रले आक्रमण गर्यो, न्यायालयमाथि आक्रमण गर्यो, सिंहदरबारमाथि आक्रमण गर्यो। यो देशलाई चलाउने कार्यपालिका, न्यायपालिका लगायतका अन्य कुनै पालिकाहरूलाई त्यसले छोडेन। सबैतर्फ आन्दोलनको राप अगाडि बढ्यो। त्यो कुराबाट सोचिन सक्नुपर्दछ। त्यो आन्दोलनले पनि, त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले पनि त्यो कुरा मनन गर्न सक्नुपर्नेछ। त्यो आफूले।
महानुभावहरू, आज देश अत्यन्तै विकराल र विषम परिस्थितिबाट गुज्रिरहेको तपाईँ हामी सबैलाई सर्वविदितै छ। यो सन्दर्भमा हामी जाजरकोट स्थित राजनीतिक दलहरूको आयोजनामा यो कार्यक्रम शान्तिपूर्ण र्याली र एकछिनपछि हामी दीप प्रज्वलन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ कि हामी नेपालको संविधान 2072 सातौँ पटक नेपालको सातौँ संविधानका रूपमा हामी चिन्छौँ। यो संविधान त्यत्तिकै आएको, त्यत्तिकै लेखिएको संविधान होइन। यो संविधान भनेको 2007 सालभन्दा अगाडिदेखि नेपालको जानिया राणा शासन, पञ्चायत राजा, सशस्त्र युद्ध र नेपाली आमाका धेरै सपुतहरूले आफ्नो रगतको बलि दिएर प्राप्त गरेको हाम्रो संविधान हो। यो संविधानको रक्षा गर्नु आज सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको परम कर्तव्य हो। यो संविधान वास्तवमा महिलाको अधिकार, जनजातिको अधिकार, दलितको अधिकार, विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, भाषा, संस्कृति सबैको साझा सम्पत्तिका रूपमा रहेको छ। त्यसकारण पनि यो संविधान सभा मार्फत करिब 8 वर्ष लगाएर खरबौँ पैसा खर्च गरेर जनताका प्रतिनिधि मार्फत निर्माण भएको संविधान हो। यो संविधान नेपाली जनतामा सार्वभौमसत्ता सम्पन्न रहने गरी, निहित रहने गरी बनाएको संविधान हो। यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको परिकल्पना गरेको छ। आज हामीका सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 तहका सरकारहरू छन् र ती सरकारहरूले जनताका पक्षमा काम गरिरहेका छन्। कि हामी यति भन्दै गर्दा यहाँभित्र पनि केही कमी कमजोरी पक्कै छन् कि अस्ति भर्खरै भदौ 23 र 24 गतेको जेन्जीका नामको आन्दोलनलाई हाम्रो पनि समर्थन छ। नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा पहिला यसमा उठाइएका मुद्दाहरूका बारेमा पार्टीका दुवै महामन्त्रीहरूले समर्थन पनि व्यक्त गर्नुभएको थियो कि यसका प्रक्रियाहरूका विषयमा नेपाली कङ्ग्रेस आज प्रश्न चिन्ह खडा गर्न चाहन्छ कि हामी जेन्जी पुस्ता भनेको एउटा पुस्ता हो, जेन्जी भनेको विचार होइन, विचार भनेको नेपाली कङ्ग्रेस हो, विचार भनेको नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरू हुन्। हामीले बुझ्ने गरेको जेन्जी भनेको विचार होइन, एउटा पुस्ताले, एउटा हाम्रै सन्तति पुस्ताले हाम्रा जनताका अधिकारका लागि हामी दलहरूले गरेका कमी कमजोरीहरू चाहिँ औँल्याएर उहाँहरूले एउटा चाहिँ त्यो किसिमको आन्दोलनको सङ्घोष गर्नुभयो। त्यो आन्दोलनप्रति हाम्रो समर्थन नै छ कि आन्दोलन पछाडिका जे सिनारीहरू देखिएका छन्, जे मुलुकको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र नेपाली जनताको लामो समयदेखिको एउटा सपनामाथि वज्रपात गर्ने त्यो चाहिँ परिकल्पना कसैले त्यो किसिमको चेष्टा गरिरहेका छन्, यसप्रति हाम्रो आपत्ति हो। त्यसकारण हामीले यो खबरदारी, अस्ति हामीले खबरदारी सभा गऱ्यौँ। आज हामीले संविधानको बचाउका लागि आज हामी यो कोण सभा गर्दैछौँ। इतिहासका कालखण्डमा हिजो राणासँग हामीले औँला ठडाएर तपाईँहरूको जाने राणा शासन चल्दैन भनेर हामी आन्दोलनमा आयौँ, दलहरू आए। हिजो राजाको चाहिँ 250 वर्षे शासनबाट हामी मुक्त हुन चाहन्छौँ भनेर नाना नीतिको अगाडि चाहिँ आन्दोलन गर्ने पुस्ताका मान्छे हौँ हामी। अब झन्डै हामी एकैछिन है, हामी अब पनि यदि नेपाली जनताको सार्वभौम सत्ता, यदि नेपाली जनताले प्राप्त गरेका संविधान प्रदत्त अधिकारहरूमाथि कसैले कुण्ठा गर्छ भने हामी यसरी आन्दोलनका माध्यमबाट हामी यसरी जनताको साथमा लिएर हामी अगाडि बढ्न चाहन्छौँ। र वास्तवमा जेन्जीका केही कुराहरू अत्यन्तै सान्दर्भिक कुराहरू छन्। हामी आज राजनीतिक दलहरूलाई, नेपाली काङ्ग्रेस लगायतका दलहरूलाई आज प्रश्न चिन्ह, गम्भीर प्रश्न चिन्ह खडा भइरहेको छ। हामी यदि सचेत हौँ भने हामीलाई थाहा छ इतिहासमा हामी पलायन भएर जान सक्छौँ। त्यस कारणले पनि हामी बिग्रेका कुराहरू हामी दलका तर्फबाट, हामी कोही पात्रका तर्फबाट, हामी सरकारमा बस्नेका तर्फबाट केही कमी कमजोरी छन् भने उहाँहरूका मागसहित उहाँहरूलाई चाहिँ हामी कमिटमेन्ट गर्न चाहन्छु। हामी जाजरकोट जिल्लाका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सच्चिन तयार छौँ। हामीले आजका दिनसम्म यो मुलुकलाई यहाँसम्म लिएर पुर्याएका छौँ। आगामी कार्यदिशा, आगामी भावी दिशा पनि हामीले नै कोर्ने हो। त्यसकारण राजनीतिक दलहरूलाई कोही चाहिँ शक्तिले पनि कमजोर ठान्यो भने त्यसको परिणाम राम्रो हुँदैन। तपाईँहरूको साथमा चाहिँ यहाँका राजनीतिक दलहरू छौँ, हामी अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु। र आजको कार्यक्रममा जे जस्तो विभिन्न क्षेत्रबाट सहयोग गर्नुभयो यहाँहरू सबैलाई जाजरकोटका सम्पूर्ण क्रियाशील दलका तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा तपाईँहरूको यस्तै सक्रिय सहभागिताको अपेक्षा पनि गर्न चाहन्छु। र एकछिनपछि हामी यहाँ दीप प्रज्वलन कार्यक्रम पनि गर्दैछौँ। यसमा सबैको सक्रिय सहभागिताका लागि हार्दिक आह्वान गर्दै यहाँहरू सबैलाई पुनः पनि धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। र आजको यो कार्यक्रम पनि यो कोण सभा यही समापन भएको जानकारी गर्दै आफ्नो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।